गर्दैछ।
हेर बिचरा कुन चाहिँ बिरामी आत्तिरा होला, बाटो जाम भएकोले गर्दाखेरि चाहिँ उहाँ बिरामीलाई चाहिँ गाह्रो सास्ती नै भएको छ यतिखेर। ऊ यो सानो डोजर चाहिँ मेरो है, मेरो। हेलो हेलो साथीहरू, welcome and welcome back to my another video. आज चाहिँ हामी चट्ट लाएर होइन यहाँ नागढुङ्गासुरुङमार्ग बन्ने बाटो निस्केको ठाउँमा चाहिँ के कति कामहरू चाहिँ भइरहेको छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ, हेर्दै गर्नु साथीहरू। अहिले चाहिँ ट्याक्क लगाएर रोडतिर यसो घुम्न भनेर आएको। चितवनबाट हाम्रो चाहिँ गाउँको ठुल्बाहरू, हजुरआमा, भेनाजुहरू सबैजना चाहिँ घुम्न आउनु भएको रहेछ काठमाडौँ। बस रिजर्भ गरेर ठ्याक्कै भेट भइरहेको।
भाइ भने कुन चाहिँ त्यो मसँग कुरा गरिरहेको को रे?
उहाँहरू चाहिँ अहिले ऊ त्यहाँ यो सेतो बसमा गइराख्नु भएको छ। यो चाहिँ नागढुङ्गा सुरुङमार्गबाट आउने गाडीहरू चाहिँ ल्यान्डिङ गर्ने पुलहरू हो।
फ्लाइओभर, यो फ्लाइओभर
यो फ्लाइओभर पुल ऊ त्यहाँतिर नि बन्दैछ।
फ्लाइओभर पर्छ नि।
हामी चाहिँ साथीहरू यतिखेर चाहिँ उता पारिपट्टि घुम्न जाने भनेर गरेको थियौँ, त्यसमा चाहिँ अलि नमिल्ने रहेछ।
गयो त।
ल साथीहरू, को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
पुरै जाम भइरहेको छ, एम्बुलेन्स भने वइ वइ गर्दैछ।
बाटो जाम भएकोले गर्दाखेरि चाहिँ उहाँ बिरामीलाई चाहिँ गाह्रो सास्ती नै भएको छ यतिखेर।
अर्को शनिबार, अर्को दिन।
ल बिचरा अहिलेसम्म एम्बुलेन्सले बाटो पाएन, अब चाहिँ खुल्ला खुल्ला लाग्यो क्यारे, खुल्यो खुल्यो। त्यहाँनिर चाहिँ अनि त्यो बिजुलीको लागि अन्डरग्राउन्डबाट लाने भनेर चाहिँ त्यो पाइपहरू गाडिँदैछ, हेर्दै गर्नुहोस् है, म त्यो पनि देखाउने छु हजुरहरूलाई। फाइनल्ली साथीहरू म ठ्याक्कै त्यही ठाउँमा आइपुगेँ। यहाँबाट चाहिँ चट्ट लगाएर उतातिर चाहिँ त्यही काम भइरहेको छ। यता चाहिँ मजाले किम्बु पाकिरहेको छ साथीहरू, किम्बु, तर बाटोको धुलोले गर्दा सबै खराब भइसकेछ। यता चाहिँ ठुलो जेसिबीले माटो खनेर टिप्परमा लोड गर्दैछ। ऊ यो सानो डोजर चाहिँ मेरो है, मेरो। यहाँ चाहिँ काम भइरहेको छ, पाइप गाड्ने काम। यो सानो डोजर चाहिँ मेरो हो।